24:7को। यसकारण जसले मेरो यी वचन सुन्छन् र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। 25, अनि पानी पर्‍यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। 26, जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। 27, पानी पऱ्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। 28, येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो। 29, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आमेन। अब हामीले पनि हाम्रो जवाफ चाहिँ कस्तो हुनुपर्छ रहेछ भन्दाखेरि चाहिँ, यसकारण जसले मेरो वचन सुन्छ, किनभने परमेश्वरको हामीले वचनको चाहिँ हामीले पालना गर्छौँ, होइन? जसले
तपाईँले निकाल्नु भएको छ प्रभु, किनभने हामी जस्तो पापीहरू छौँ प्रभु, त्यो पापको लागि हाम्रो प्रभु तपाईँले क्रुसमा बलिदान दिएर प्रभु हाम्रो पापहरूलाई धोइ पखाल्नु भएको छ प्रभु। किनभने हामी जस्तो तुच्छ हृदय भएको, हाम्रो हृदयदेखि प्रभु, हाम्रो नसा नसामा हामी जन्मिँदैदेखि प्रभु पापमा डुबेर आएका पापीहरूलाई प्रभु तपाईँको त्यो आलो रगतले प्रभु तपाईँले क्रुसमा बलिदान दिएर प्रभु हाम्रो शरीरको पापहरू सबै पखालिदिनु भएको प्रभु। अनि प्रभु आजको दिनमा प्रभु तपाईँले हरेक कुरा जुटाइदिएर प्रभु आज हाम्रो घरसम्मको प्रभु भोजनहरूमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको छ प्रभु। जति पनि प्रभु कामकाजमा प्रभु जति पनि कमाइहरू छन् प्रभु तपाईँले आजको समय जुटाइदिनु भएको छ, त्यसमा तपाईँलाई धन्यवाद टक्र्याउँदछु प्रभु। अनि हाम्रो हरेक समयहरू हरेक दिनचर्याहरू प्रभु तपाईँले हेरिराख्नु भएको छ प्रभु। किनभने हाम्रो हरेक जीवनको हाम्रो हरेक कुराहरू प्रभु तपाईँले निहालिराख्नुहुन्छ प्रभु। किनभने तपाईँ उच्च उच्च अनि संसारकै प्रभु तपाईँ शक्तिमान प्रभु परमेश्वर हुनुहुन्छ प्रभु। किनभने तपाईँ दयालु पनि हुनुहुन्छ प्रभु। किनभने जति पनि प्रभु जति पनि पापमा डुबेकाहरूलाई पनि प्रभु तपाईँले क्षमा गर्नुभएछ प्रभु। तपाईँले तपाईँको हृदयले तपाईँकोमा बसाल्नु भएछ प्रभु। र प्रभु आजको यो रातको समय प्रभु हरेक